ए बुहारी, मलाई अङ्ग्रेजी पढ्न सिकाइदेन।
किन? होइन, यो बुढेसकालमा चाहिँ अङ्ग्रेजी चाहिँ किन पढ्न परेर चाहिँ यो बुढी माउलाई?
अनि अङ्ग्रेजी नपढे आजभरि केही कामै जानिँदो रहन्छ, अनि पढाइदिएन त पढे मान्छेले।
आ, म जान्दिनँ अङ्ग्रेजी सङ्ग्रेजी पढ्न। त्यही अङ्ग्रेजी पढ्न कारणले त आफू 16 वर्ष उमेरमा पहिला आएको। म जान्दिनँ, तिम्रै छोरालाई सिकाइदेऊ भन जाऊ।
पढ्न गाह्रोले आइसी पो चाहिएर आइस, मलाई के थाहा, मेरै छोरासित सिक्न जान्छु बरु।
पिण्ड खाने बेला भयो कि बुढीले कत्रो चुरी फुरी आएको, इङ्ग्लिस पढेर चाहिँ के नबोला भन्ने सुर रहेछ।
ए छोरो, मलाई अङ्ग्रेजी पढ्न सिकाइदेन।
अङ्ग्रेजी पढ्न?
अँ।
होइन, तिमीलाई किन पढ्नु पर्यो अङ्ग्रेजी चाहिँ अहिले चाहिने तुइसँग?
अहिले समय अनुसार चल्नु पर्यो कि, अब केही कामै नपाइँदछ अङ्ग्रेजी नपढिकन।
अब काम त नपाइने हो, कुरा ठिक त गर्यो। अब अङ्ग्रेजी पढ्न फेरि छ नि आमा, धेरै गाह्रो छ।
अँ।
रात दिन रात दिन मेहनत गर्नुपर्छ। फेरि तिमीले बुझ्दै बुझ्दिनौ होला, सिक्दै सिक्दिनौ होला, अनि के पढाउनु नि?
सिकाएपछि जानिहालिन्छ नि मान्छेले, कस्तो कस्तो कुरा सिकिर्छन्, अब आकाशमा हावाजहाज उडाइछन् मान्छेले।
अब कुरा त ठिक गर्यौ, सिक्छौ त तिमी?
सिका न।
ल ल ल, ल्याउ त कापी कलम है। अब म बोल्छु, मैले बोले अनुसार तिमी नि बोल है त।
ल।
ल सुन है त।
ल।
ल बोल त अब।
गाह्रो रहेछ छोरो बुझ्नलाई, सकिएन बुझ्न।
अब तिमीलाई मैले गाह्रो छ भनेर त भने त हो नि। अब मैले उहाँ 1 कक्षादेखि 10 कक्षासम्म पुरा पढ्दा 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 जाने अङ्ग्रेजी त्यसै सजिलो हुन्छ। यति गाह्रो अङ्ग्रेजी तिमीलाई नसिक भने मानिनौ। अब के गर भने नि आमा, तिमी अङ्ग्रेजी सिक्न सकिनौ है।
अँ। अँ।
अब तिमी कपुरी क खरा ख चाहिँ त्यही पार्वतीले सिकाइदिन्छे। अब त्यो कपुरी कलाई चाहिँ मैले सिकाउनु पर्दैन। तिमी त्यही पार्वतीसँग गएर कपुरी क र खरा ख चाहिँ सिक है।
ल।
नेपाली सिक्यो नि केही काम आउँछ, अङ्ग्रेजी काम छैन तिमीलाई। अब मैले त यहाँ अङ्ग्रेजी सिकेर केही काम पाएन। ल त।
ल ल ल।